सूचना र सञ्चार प्रविधिले दिनानुदिन फड्को मारिरहेको समयमा 4K ultra HD प्रविधिमा आधारित डिजिटल प्लेटफर्म हाम्रो टिभीले सोमबारदेखि सेवा शुभारम्भ गरेको छ। सोमबार आयोजित एक कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले हाम्रो टिभीको औपचारिक शुभारम्भ गर्नुभयो। हाम्रो टिभीले हाल नेपालमा इन्टरनेट र टिभीको सेवा दिइरहेका कम्पनीहरूसँग सहकार्य गरी तत्कालका लागि 4K ultra एचडीमा आधारित केबल टेलिभिजन तथा इन्टरनेट सेवा दिने र केही समयभित्रै DTH पनि प्रारम्भ गर्ने जानकारी दिएको छ। शुभारम्भ समारोहमा शिक्षा राज्यमन्त्री शेषनाथ अधिकारीले राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रलाई उचाइमा पुर्याउन र नेपाललाई विश्वसँग घुलमिल गराउन हाम्रो टिभी सहायक हुने विश्वास व्यक्त गरे।
सफलता मिलोस्। यसका लागि जसरी हामी एउटै कोठाभित्र विश्व समेट्न सफल भएका छौँ, अझ भन्ने हो भने एउटा मोबाइलभित्र विश्व समाविष्ट भइसकेको छ। त्यसकारणले विश्वमा भएका सम्पूर्ण गतिविधिहरू जान्न र विश्वसँग नेपाललाई घुलमिल गराउनको लागि यो अत्यन्त ठुलो सहायक हुनेछ। त्यसको लागि सफलता मिलोस्।
हाम्रो टिभीका अध्यक्ष क्याप्टेन रामेश्वर थापाले हाम्रो टिभी सञ्चार क्षेत्रको अहिलेसम्मको नवीनतम प्रविधि भएको हुनाले प्रयोगकर्ताहरूले छुट्टै अनुभव प्राप्त गर्ने विश्वास व्यक्त गरे। हाम्रो टिभीको प्रवेशले नेपाली टेलिभिजन क्षेत्रले नयाँ उचाइ प्राप्त गरेको उनको भनाइ थियो।
42-43 सालको नेपालको टेलिभिजन इतिहासमा फर्केर हेर्ने र आज 4K घोषणा गर्न हामी आइपुगेको दिनसँग हेर्नुपर्दा टेलिभिजन र सञ्चारमा धेरै उतार चढाव र त्यसमा पनि अझ चढावै चढाव आएको अवस्था छ। र साँच्चै यो अहिलेको 4K पनि एउटा चढावको एउटा बिन्दु हो। यसले हामी सबैलाई आत्मसन्तुष्टि बनाउँछ र सम्पूर्ण उपभोक्ताहरूलाई साँच्चै टेलिभिजन र अन्तर्राष्ट्रिय च्यानलहरू र हाम्रा आफ्ना च्यानलहरूको पनि राम्रो किसिमको एउटा प्रस्तुति र गर्छ नै।
हाम्रो टिभीका प्रबन्ध निर्देशक लक्ष्मीप्रसाद पौडेलले विश्वस्तरको टिभी प्लेटफर्म भित्र्याउने सोच अनुरूप हाम्रो टिभी सुरु गरेको बताए।
त्यसलाई नेपाल सरकारले आफैले र यो संसारमा बदलिँदो परिस्थिति अनुसार जुन डिजिटलमा लाने एउटा सोच बनाएको छ, त्यो अनुसार कार्यहरू भइराखेका छन्। त्यसले डिजिटल यो प्लेटफर्मको जन्म भइराखेको छ। नेपालमा भए पनि संसारकै प्रविधि ल्याउँ भनेर यो 4K प्लेटफर्मको हामीले प्रादुर्भाव गर्न लागेका हौँ। यो 4K भनेको अहिले पछिल्लो समयमा भर्खर सुरु भएको र संसारमा सबै ठाउँमा चाहिँ अभाइलेबल नभएको, केही केही ठाउँमा केही केही च्यानल मात्र भएको, त्यो बाहेक हाई डेफिनेसन च्यानलहरू त धेरै छन्। त्यही हाई डेफिनेसन प्लस यो अल्ट्रा हाई डेफिनेसनको यसलाई मिसाएर एउटा वर्ल्ड क्लास प्लेटफर्म ल्याउँ भन्ने ध्येयले हामीले ल्याएका छौँ।
हाम्रो टिभीमा DTH सम्बन्धित उपकरणहरू सबैभन्दा बढी उत्पादन गर्ने चीनको गोस्पेल डिजिटल टेक्नोलोजीका फाइबर र DTH सामग्रीहरू प्रयोग गरिएको छ। हाम्रो टिभीले 4K ultra HD प्रविधिमा टेलिभिजन सेवा प्रदान गर्नुका साथै फाइबर टु होम प्रविधिमा इन्टरनेट सेवा दिनेछ। कुनै पनि इन्टरनेट कम्पनीले दिएको सबैभन्दा सस्तो इन्टरनेट सेवाभन्दा 50% सस्तो दरमा इन्टरनेट सेवा दिने लक्ष्य रहेको कम्पनीले जनाएको छ। साथै हाम्रो टिभी जडानमा ग्राहकसँग जडान खर्च नलिने र 6 महिनासम्म 50% छुटमा सेवा दिने कम्पनीको भनाइ छ। हाम्रो टिभीमा हाल 140वटा साधारण च्यानल, 50वटा HD channel र 3वटा अल्ट्रा HD 4K channel ग्राहकहरूलाई प्रदान गर्ने भएको छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ चन्द्र पाठक, काठमाडौँ।